बिपिन जोशी, जसलाई उहाँको आमा र बहिनीले धेरै प्रयास गर्दा पनि बचाउन सक्नु भएन। देशले प्रयास केही पनि गरेको छैन। उहाँको आमा र बहिनीले धेरै प्रयासहरू गर्नुभएको हो, तर पनि आफ्नो भाइलाई, आफ्नो छोरालाई बचाउन सक्नु भएन। यसमा सबैभन्दा ठुलो कारण म नेपाल सरकारलाई भन्न चाहन्छु। नेपाल सरकारमा बस्नुभएका सम्पूर्ण उच्च पदस्थारीका मान्छेहरू र नेपाल आर्मी, जसले आजसम्म पनि आफूलाई आधुनिकरण गर्न सकेको छैन र देशका प्रमुख ठाउँहरूमा बस्नुभएका मान्छेहरूले आजसम्म पनि देशलाई विकास गर्न सक्नुभएका छैन, देशमा रोजगारी पैदा गर्न सक्नुभएको छैन। तपाईँको एउटा South Korea, north कोरियाको एउटा उदाहरण दिन्छु तपाईँलाई म। नर्थ कोरियाको पनि एकजना मान्छे इजरायलमा पक्राउ भएको थियो एक महिना अगाडि। उहाँले 24 घन्टाको अल्टिमेटम दिएर 12 घन्टाभित्र आफ्नो जनतालाई, आफ्नो मान्छेलाई लगेर जानुभयो। त्यो सरकार भनेको हाम्रो नेपाल सरकार र नेपाल आर्मीले 2 वर्षसम्म हमासको कब्जामा रहेका बिपिन जोशीलाई अहिले जिउँदो नेपाल फर्काउन पनि सफल भएन। यसमा सिधा रूपमा यसलाई कसरी बुझ्नुपर्छ भनेपछि हाम्रो देशलाई र हाम्रो आर्मीलाई अन्तर्राष्ट्रिय रूपमा कुनै पनि सरकारले भ्यालु दिएको छैन। नेपालको कुराहरूलाई सिरियस लिएकै छैन। देशमा कमेडी भइरहेको छ, नेताहरू चाट्नेमा व्यस्त छन्, आर्मीहरू शान्ति सुरक्षामा गएर, शान्ति सेनामा गएर 6 महिनाको 20 लाख रुपियाँ ल्याएर आउँछन्, त्यही भएर खुसी भइरहेका छन्। ग्राउन्ड लेभलमा गएर सोध्नुहोस् तपाईँले सिपाहीको जागिर खाइरहेको मान्छेलाई किन जागिर खाँदैछस् भन्दाखेरि एकचोटि शान्ति सेनामा गएर 20 लाख रुपियाँ ल्याउँछु अनि त्यसपछि छोडिदिन्छु भनेर उसले भनिरहेको हुन्छ। त्यो भएको हुनाले बिपिन जोशी धेरै दुःखद खबर हो हाम्रो लागि। यो हाम्रो देशका जनताहरूले यो देशका नेताहरूलाई कहिल्यै पनि छोड्ने छैनन्। अहिले परिवर्तन भइरहेको छ, तर पनि फेरि आउने प्रयास गरिरहेका छन्। फेरि चुनाव भयो भने अहिले जति पनि नेताहरूको घर जलाइएको छ तिनीहरूलाई आफ्नो घर वरिपरि आउन नदिन हुन हार्दिक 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 अनुरोध गर्दछु म। फेरि यिनीहरूलाई टाउको उठाएर हिँड्न नदिनुहोस्। फेरि यिनीहरूले टाउको उठाएर हिँड्न पाए भने यिनीहरूले झन् घाइते बाघ जसरी आक्रमण गर्नेछन् देशलाई। अब जे गरे पनि हुन्छ भनेर, गर्ने टाइमै यो भनेर आक्रमण गर्नेछन्। जब यिनीहरूलाई टाउको झुकाएर बाहिर निक्लिन दिएन भने अब आउने पुस्ताले पनि सोच्नेछ, मैले गल्ती गरेँ भने नेपाली जनताहरूले टाउको उठाएर हिँड्ने वातावरण बनाउने छैनन् भन्ने सोच्नेछ। भ्रष्टाचार गर्नुभन्दा पहिला 10 चोटि सोच्नेछ। आज यिनीहरूले जसरी देश बिगारे त्यसको प्रतिफल नै बिपिन जोशीलाई गुमाउनु हो हामीहरूले। अहिले बिपिन जोशी इजरायल किन गएका थिए? इजरायल सरकारले निकालेको एउटा लर्न एन्ड अर्न भन्ने कार्यक्रममा सहभागी हुँदै कृषिको अध्ययन गर्न गएका थिए। त्यो कार्यक्रम कस्तो कार्यक्रम हो भनेपछि तपाईँलाई कृषि सम्बन्धी सिकाउने र कृषिबाट कसरी हामीहरूले आर्जन गर्न सक्छौँ त आर्थिक रूपमा, हो त्यो आर्जन गर्न सिकाउने कार्यक्रम हो त्यो। यदि देशमा रोजगारी भएको भए नेपालमा कृषि पढिसकेका मान्छे कृषि पढ्न र पैसा कमाउन इजरायल जानु पर्थ्यो होला त? पर्थेन होला नि। यसमा सबैभन्दा ठुलो दोष नै नेपाल सरकारको छ। मान्नुहोस् या नमान्नुहोस्, रियालिटी यही नै हो। यसको जवाबदेही नेपाल सरकारले गर्नै पर्छ। अब छिटै बिपिन जोशीको शरीर नेपाल ल्याइँदैछ भन्ने न्युज सुनिरहेको थिएँ मैले। हामीहरू सबै जनताहरू एयरपोर्टमै गएर साथ सहयोग र देशका प्रमुख स्थलमा रहेका मान्छेहरूले दबाब दिनाउन हार्दिक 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 अनुरोध गर्दछु म। सम्पूर्ण बिपिन जोशीका फ्यामिली रिलेटिभ्सहरूलाई स्ट्रङ रहन अनुरोध गर्दछु। बिपिन जोशी जस्तो एउटा 23, 24, 25 वर्षको युवा हाम्रो देशले गुमाएको छ, त्यो पनि विदेशी भूमिमा गुमाएको छ। रेस्ट इन पिस, तपाईँको आत्माले चिर शान्ति पाओस् र स्टे स्ट्रङ पुष्पा जोशी, तपाईँको साथमा सम्पूर्ण नेपाली जनता छ।